खोला सौथरको एकदमै नजिक यो ठाउँलाई यौ भनिन्छ। यहाँबाट चाहिँ दुध पोखरी जाने र खोला जाने ठाउँ छुटिन्छ। खोला सौथरको सेरोफेरो ठाउँ पारिपट्टि सेरोफेरो खोला सौथर एकदम नजिकमा छौँ हामी। बाटो तल छ।
बाटो अलि अलि
एकदम फुलै फुल भएको ठाउँमा यहाँ विशेष गरी यो ठाउँ चाहिँ एकदम धेरै किसिमको फुलहरू फुल्ने ठाउँ हो। यो रोहूभन्दा अलिकति माथि यो ठाउँ लोधी पाखादेखि अहिले हामी चाहिँ माथि रोहू भन्ने ठाउँमा कटेको छौँ। यहाँबाट हामी माथि दुध पोखरी जाने बाटो जुन यो बाटो हेर्नु होला। माथि हाम्रो चाहिँ साथीहरू, हाम्रो टिम साथीहरू माथि गइसक्नु भएको छ। यो चाहिँ अलिकति कुहिरो लागेको छ, फेरि पनि यो भुइँमा चाहिँ जमिन लेभलमा सबै फुलै फुलले भरेको छ ठाउँ। कति राम्रो साङ्लो पानी। माथि गाउँपालिका वार्ड नम्बर 2 ताङचिङ फुलले खर्क नजिकको यो पजे खोला। यो पानी सधैँ साङ्लो हुन्छ। यति राम्रो साङ्लो पानी छ। हेर्नु यो एकदमै साङ्लो पानी पजे खोला। एक तालमा छौँ हामी अहिले, टोजा देउराली माथि डाँडामा। यहाँ अहिले ठुलो ताल, यहाँ भाइहरू चाहिँ यहाँ पोखरीमा रमाइलो गरिरहेको छ यो तालमा। आजको मौसम एकदम राम्रो छ। हामी आज थुर्चुमा बास हुनेछ।
माथि जे होस् मौसम राम्रो छ। कति चिसो पानी, दुध भेटेको दुधसँग मजाले चाहिँ भात खान पाएको छ। तै ल।
तर तुझ्या हवा थुई जुङ्ग्या ल्याउ।
ऐ
छोरा।
दुःख गर्नुभयो तपाईँले, त्यत्रो वर्ष भेट गरेर बस्नुभयो होइन। अनि त्यति धेरै चाहिँ अब चाहिँ सम्पत्ति पनि तपाईँसँग चाहिँ तपाईँ काठमाडौँ पोखरामा घर हुनु परेन के, तपाईँको चाहिँ त्यत्रो ठुलो सम्पत्ति छ, त्यत्रो चाहिँ यहाँको चाहिँ त्यत्रो मान्छेले चाहिँ तपाईँले नचिनेको मान्छे यो कास्की लमजुङ मनाङको मान्छे कोही कोही छैन के। यहाँ दुधपोखरी तीर्थ गर्न आउने मान्छे सबैले चाहिँ तपाईँ भनेपछि टेकिन त्यो के भनेपछि
ताक्ता टुस्याब्रे अब ट्याक्ता टुस्याब्रे
भनेपछि सबैले चिन्छ मामालाई।
अब मैले म 16
तर म काठमाडौँ बनाउने थियो, पोखरा बनाउने थियो, तर चाहिँ मेरो धर्म यहाँ चाहिँ काठमाडौँ चाहिँ है मलाई के
त्यही त, त्यही मैले म 16 वर्ष उमेर हुँदाखेरि पनि हजुरसँग भेटेको।
हजुर हजुर
अहिले म चाहिँ 50 वर्ष हुन पुग्यो, फेरि तपाईँकै साथमा अब यहाँ चाहिँ दुधपोखरीको चाहिँ के अरे तीर्थ गर्न आयो।
पुग्यो।
आज तपाईँसँग भेट्नु पाएँ मामा, धेरै खुसी लाग्यो।
आज पनि एउटा दाँत जा, अब बुढी गयो भने अर्को दाँत बिर्सिन्छ कि भन्ने एउटा कुरो है।
यस मामाले चाहिँ धेरै मजा गर्नुहुन्छ। ल ल धेरै
है एउटा काम अब त्यो भिडियोमा भोलिपल्ट त्यहाँ भन्न त कहाँ भिडियोमा दियो भने अब कुरो भन्नु है।
होइन, तपाईँले त्यही तपाईँलाई सबैलाई चिनोस् भनेर यहाँ भिडियो गरेको क्या मामा है।
भिडियो चिनेछ, तर अब आज भिडियो गर्दा भोलि त पोखरा पुग्छ, कहाँ पनि हेर्छ, काशी के अरे इन्डिया पुग्छ, चाइना पुग्छ, जहाँ पनि हेर्छ नि।
म पुग्छ सबैले हेर्छ। अब म ताङतिङबाट यहाँ आएको छु। म ताङतिङको चाहिँ निवर्तमान वडा अध्यक्ष एकजन गुरुङ।
हजुर हजुर ए हजुर
तपाईँसँग पहिले पनि तपाईँसँग धेरैचोटि म चाहिँ यहाँ चाहिँ तपाईँको दर्शन पाएँ। पहिला तपाईँको दर्शन पाउने, त्यसपछि हामीले दुध पोखरीको चाहिँ माताको चाहिँ दर्शन पाउने, अनि चाहिँ जाने, अनि मन शान्त भएर चाहिँ घर जाने, अनि तीर्थ गरेर जाने, फेरि ज्यानले सक्यो भने फेरि आउने।
एकदम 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 जाने आफ्नो आफ्नो मनले चिनेको नै दुध बोले माइले नै दर्शन गर, के अरे जे माग्छ भनिदिनुहोस् होइन।
हजुर मामा।
जे जे आउँछ जो त अब केटाहरू फोमा भएर खेलाए यो एउटा केटाहरूको हामी चाहिँ अब बुढो भइसक्यो, अब हामी नर्कमा जाऊ स्वर्गमा जाऊ, अब खोज्ने कुरो त्यो हो, हामीलाई पाउने भाग त्यो पुरा गरिदिए।
अनि हजुरको घर चाहिँ लमजुङ अनि मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 1, वार्ड नम्बर 2, कुन बाघे बाजे
ए अनि दुई दुई बाजे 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 खुदीको माथि,
माथि।
खुदीको माथि।
हुन्छ मामा ल।
थुर्मुइ त क्यु थुर्मुलै ल हजुर साँड हो। ल हाम्रो दाइले चाहिँ यहाँ
सबै बिमार भएर चाहिँ बिचरा घोडा
भेडाको निरीक्षण गर्दै हुनुहुन्छ। भेडा अलिकति बिमार जस्तो छ, यो खुट्टा दुखेको जस्तो छ।
सबै खुट्टै भएछ कि
सबैको खुट्टा दुखेको रहेछ यो भेडा।
यसलाई चाहिँ छिटै हो, यसको चाहिँ यो पशु प्राविधिक ल्याएर
जचाइहाल्नुपर्छ।
यसको चाहिँ ठिक गर्नु पऱ्यो। यहाँ धेरै हजुर। अनि कहाँ पाउँछ नि यो धेरै? दुध पोखरीमा। अनि यति धेरै लगाएर के गर्छ नि यो त्यसैले? अहिले हामी यो दुध पोखरीको दर्शन गरेर वहाँ स्नान गरेर हामी सबै फर्किँदैछौँ। यो ओह्रालोमा हेर्नुहोस्, मान्छेको ताँदी दुध पोखरीको यो डाँडाबाट झर्दैछु। अब हाम्रो बेस क्याम्पमा फर्किँदैछु। सबै डाँडाभरि मान्छे, बाटोभरि।